नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको तयारी तीव्र रूपमा भइरहेको बेला चीन सरकारको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको विषय चर्चाको शिखरमा छ। बीआरआईलाई ऋणमा लिन नहुने कंग्रेसको अडान आजका दिनसम्म यथावत छ। 100% अनुदान भए लिने नत्र लिन नहुने पक्षमा कंग्रेसको अडान कायमै रहेको हो। बीआरआई ऋण कि अनुदान भन्नेमा दलहरूबीच विवाद र छलफल जारी नै छ। बीआरआई अनुदानमा मात्र लिन सकिने भन्दै सत्ता साझेदार दल नेपाली कंग्रेसले सरकारलाई दबाव बढाएको छ। पार्टी सभापति शेरबहादुर देउवा सहितका केही नेताको निरन्तरको छलफलपछि कंग्रेसले सरकारलाई सुझाव पनि पठाएको छ। बैठकमा सहभागी हुँदै आउनुभएका पार्टी प्रवक्ता डाक्टर प्रकाश महतका अनुसार कंग्रेसले कुनै पनि अवस्थामा बीआरआई ऋणमा लिन नसक्ने अडान यथावत राखेको छ। चीनसँगका विगतकै योजना कार्यान्वयनमा नगएका उदाहरण धेरै भएको भन्दै कंग्रेसले तत्काल बीआरआई ऋणमा लिएर राज्यलाई भार थोपार्न नसक्ने निष्कर्ष निकालेको छ। पूर्व परराष्ट्र मन्त्री डाक्टर महतले बीआरआई सम्बन्धमा कंग्रेसले प्रधानमन्त्री ओलीलाई बाध्य पार्यो भन्ने लगायतका कुरा पनि भ्रम मात्र भएको भन्दै यस विषयमा छलफल भइरहेको बताउनुहुन्छ। ऋण तिर्नुपर्ने अवधि छोटो, महँगो ब्याजदरका कारण पनि ऋणमा बीआरआई उपयुक्त नरहेको प्रवक्ता महतको भनाइ छ। उहाँले बीआरआई परियोजना कार्यान्वयनमा आउँदा चीनबाट ठेकेदार, सामान र जनशक्ति आउने दावी गर्नुहुन्छ। वर्ल्ड बैंक एडीबीको ऋण नेपालले सदुपयोग गर्न नसकिरहेको अवस्थामा थप ऋण लिनुपर्ने अवस्था र आवश्यकता नरहेको तर्क महतको छ।
त्यसको कारण छ एडीबी वर्ल्ड ब्याङ्कबाट दिने ऋण लामो समयमा तिरे हुन्छ, अत्यन्त न्यून ब्याजदर, नगण्य ब्याजदर हुन्छ र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ। तर यो द्विपक्षीय ऋणहरू, चीनबाट आउने ऋण, इभन भारत र अन्य देशबाट आउने ऋण चाहिँ के छ, त्यो चाहिँ त्यसका शर्तहरू चाहिँ फरक छन्। महँगो ब्याजदर हुन्छ, छोटो समयमा तिर्नुपर्छ, उनीहरूकै ठेकदार आउँछन्, उनीहरूकै सामान आउँछ, उनीहरूकै म्यान पावर ल्याउँछन्। त्यसो हुनाले हाम्रो देशको लागि उपयुक्त देखिएको छैन। त्यसमाथि अहिले नै वर्ल्ड ब्याङ्क एडिबीकै ऋण हामीले सदुपयोग गर्न नसकेका अवस्थामा थप ऋण लिनुपर्ने अवस्था र आवश्यकता छैन। अहिले ऋण लिनु हुँदैन।
नेपाली कंग्रेस बीआरआई ऋणमा लिन नहुनेमा अडिग रहँदा एमाले सहितका वामपन्थी दलहरू भने ऋण वा अनुदान जे भए पनि स्वीकार गर्नुपर्ने पक्षमा छन्। नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेलले बीआरआई अनुदान र ऋण दुवैमा स्वीकार गर्न सकिने बताउनुहुन्छ। उहाँले विश्व ब्याङ्कसँग, एडीबी, भारत, अमेरिकासँग ऋण लिन हुने र चीनसँग लिन नहुने भन्ने कुरा ठिक नभएको दावी गर्नुहुन्छ।
अहिले हामी हाम्रो मुलुकको स्वतन्त्रता, स्वायत्तता, आर्थिक विकास र उन्नतिका लागि छिमेकी मुलुकहरूसँग नै सबैभन्दा बढ्ता आर्थिक सहायता, संयुक्त लगानीका ऊहरू चाहिँ नि गरिनुपर्ने हुन जान्छ। त्यसमा पनि चीन संसारमा प्रविधि, आधुनिकता सबै कुरामा अगाडि भइरहेको बेलामा उसँग हाम्रो छिमेकी मुलुक हो, उसँग सम्झौता गर्नु हुँदैन, उसको लगानी भित्र्याउनु हुँदैन, उसको प्रविधि भित्र्याउनु हुँदैन भन्ने सोच यो खास गरिकन पश्चिमा पुँजीवादी साम्राज्यवादी मुलुकहरू सामरिक दबाव दिने जुन नीति छ त्यो नीति अन्तर्गत नै यसरी दबाव दिइरहेको हो।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा गएको बेला कंग्रेसकै कारण बीआरआईमा सम्झौता हुन नसकेको सचिव पोखरेलको भनाइ छ। अन्तिम समयमा आएर कंग्रेस नेताहरूले तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई चीन भ्रमणका क्रममा बीआरआईको बी पनि उच्चारण नगर्नु भन्दै दबाव दिएको पोखरेल स्मरण गर्नुहुन्छ।
प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणको बेलामा चीनको प्लानिङ कमिसनका योजना आयोगका सदस्य र नेपालका योजना आयोगका सदस्यहरूको बीचमा कुन कुन परियोजनामा लगानी भित्र्याउने भन्ने कुराहरूको बृहत गृह कार्य भयो। त्यति बेला प्रचण्ड युएनको भ्रमणको साथसाथै त्यतिबाट चीन भ्रमण जाने र चीनसँग बीआरआई अन्तर्गत भएका ड्राफ्ट परियोजना सम्बन्धी ड्राफ्ट बारेमा सम्झौता गर्ने सोच बनेको थियो र प्लानिङ पनि बनिसकेको थियो। जानुभन्दा 2 दिन अगाडि नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डसँग गएर बीआरआई सम्बन्धी बी उच्चारण गर्न पाइँदैन, यो हाम्रो लाइन हो, किनभने नेपाली काङ्ग्रेससँगको संयुक्त सरकार थियो त्यति बेला, उहाँहरूले त्यो दबाब दिनुभयो। दबाब दिइसकेपछि त्यो गृह कार्य गरेको परियोजनाको रिपोर्टिङ पनि हुन नपाइकन प्रचण्ड युएन जानुभयो र युएनबाट चीन जानुभयो र सम्झौता गर्नका निम्ति त्यति बेला सत्ता साझेदार बनेको नेपाली काङ्ग्रेसले नै चीनसँग सम्झौता नगर्नका निम्ति रोकेको त्यो रोकाइ के थियो भने खास गरिकन अमेरिकनहरूले चीनको नेपालमा लगानीका सन्दर्भमा बरु हामी नै दिन्छौँ, चीनसँग नगर भन्ने प्रकारको उनीहरूको दबाब, घेराबन्दी आदि इत्यादिहरू पनि रहेको थियो र त्यति बेला सम्झौता हुन सकेन।
त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चीन भ्रमणका क्रममा ऋण सम्बन्धी सम्झौता नहुने सार्वजनिक कार्यक्रम मार्फत बताइसक्नु भएको छ। प्रधानमन्त्री ओलीको यो भनाइले पनि कंग्रेसको सहमति बिना कुनै पनि सम्झौतामा हस्ताक्षर गर्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्न भन्ने संकेत पनि हो। सन् 2017 मे 12मा नेपाल र चीनबीच बीआरआई फ्रेमवर्क समझदारी पत्रमा हस्ताक्षर भएको थियो। कंग्रेस सरकारमा रहेकै बखत सम्झौता पत्रमा हस्ताक्षर भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको मंगिर 17 गतेदेखि हुने भ्रमण तयारीका लागि परराष्ट्र मन्त्री आरजु राणा देउवा भोलि बेजिङ जाँदै हुनुहुन्छ भने चीनको एक उच्चस्तरीय टोली पनि आज काठमाडौँ आइपुगेको छ।
यो हो नेपाली रेडियो नेटवर्क